एकछिन एकछिन, हामी देखिरहेका छौँ यहाँ विद्यार्थीहरू पनि एकदमै खुसी मुद्रामा हुनुहुन्छ। उहाँहरू पनि यहाँ अवलोकन गर्न पाउँदाखेरि एकदमै खुसी हुनुहुन्छ होला। कस्तो लागिरहेछ तपाईँहरूलाई? राउटेहरूलाई देख्नुभयो भनेपछि मजा आयो। यो पछाडिको उल्टो घर कस्तो रहेछ त? बब्बाल। भनेपछि यहाँ भिडियो हेर्ने सबैजनालाई के भन्न चाहनुहुन्छ? ओके, तपाईँहरूले देखिराख्नु भएको छ यसरी विद्यार्थीहरू एकदमै खुसी भएर चाहिँ यहाँ रमाइराख्नु भएको छ। तपाईँहरू पनि जति सक्दो चाँडो चाहिँ यसरी आउनु होला। तपाईँहरू कुन स्कुलबाट आउनु भएको अरे? कहाँबाट? ओके, धरानबाट पनि आइसक्नु भएको छ। तपाईँहरू पनि छिटोभन्दा छिटो चाहिँ राउटे समुदायहरूसँग भेट्न, राउटे समुदायहरूको कल्चर बुझ्न चाहिँ चाँडोभन्दा चाँडो आउनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। दाइ, तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
एकदमै यो कहिलेदेखि आउनुभयो तपाईँ यहाँ?
म यो नेसेलुङमा आएको चाहिँ धेरै भयो, धेरै भयो, आज आइपुगेको म यसमा।
भनेपछि आज आइपुग्नुभयो, राउटे समुदायहरूलाई हेरिसक्नुभयो
मैले एकपल्ट चाहिँ हेरिसकेँ उहाँहरू।
एकपल्ट?
हजुर, चित्त बुझेको छैन, अब फेरि एकपटक जाने।
चित्त बुझ्यो कि बुझेन एकपल्ट हेर्दा?
अनि हजुर,
भनेपछि फेरि एकपटक जानुहुन्छ। विशेष गरी चाहिँ अब यहाँ राउटे समुदायहरू आउँदै हुनुहुन्छ, यो राउटे समुदायहरूको कल्चर पनि तपाईँले एकचोटि त हेरिसक्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
मलाई अहिलेको यो उसमा चाहिँ होइन,
हजुर,
यो एक खालको चाहिँ अब यो चाहिँ राज्य पनि यो राउटे समुदायलाई चाहिँ एउटा उसमा चाहिँ अब अहिलेको उसमा चाहिँ ल्याउनुपर्छ अलिकति उनीहरूलाई चाहिँ अहिलेको यो के अरे सभ्यता अहिलेको ऊ अनुसार शताब्दीमा
भनेपछि हजुर 21औँ शताब्दीमा चाहिँ अहिले पनि 18औँ शताब्दी जङ्गलमै हुनुहुन्छ उहाँहरू।
हो त्यस्तो मलाई चाहिँ लाग्यो होइन। यसमा चाहिँ राज्य आफै लागेर पनि उनीहरूलाई कम्तीमा पनि अहिलेको उसमा चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ।
हजुर, त्यही त, अब उहाँहरूको चाहिँ आफ्नै परम्परा, आफ्नै संस्कृति, आफ्नै कल्चर छ। अनि उहाँहरूले फेरि अब घर बनाएर बस्नुहोस् भन्दा पनि बस्नु हुँदैन, उहाँहरूको आफ्नै परम्परा छ, उहाँहरू त्यो भन्दा पनि मान्नु हुँदैन। त्यही भएर पनि अलिकति पछि पर्नु भएको होला। त्यही त अहिले हामी 21औँ शताब्दीमा बाँचिरहेका छौँ, एआईसँग जोडिएर बाँचिरहेका छौँ।
हो
अहिलेसम्म उहाँहरू कृषि युगमा छिर्नु भएको छैन, ढुङ्गे युग भन्दा पनि फरक नपर्ला।
हजुर,
अनि यसै गरी हाम्रो भिडियो हेरेर जहाँ कोहीबाट पनि हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ उहाँबाट आइसक्नु भएको छ।
एकपटक चाहिँ यस चाहिँ यो नेसेलुङमा याक्थुङ मुन्दुङ भिलेज प्रालीले चाहिँ आयोजना गरेको यो चाहिँ एक घुमन्ते सभ्यता, यो राउटे जातिहरूलाई चाहिँ यस ठाउँमा ल्याएर चाहिँ कम्तीमा नेपालमा अहिले पनि यस्तो खालको चाहिँ जातिहरू छन् है भनेर चाहिँ यो नेसेलुङमा चाहिँ यो उल्टो घरमा चाहिँ देखाउन खोजिरहेको छ।
हजुर हजुर
यसैले गर्दाखेरि चाहिँ म चाहिँ यो नेसेलुङ वरिपरि पाइक परेका चाहिँ सम्पूर्ण महानुभावहरू चाहिँ एकपटक आएर विशेष गरेर चाहिँ अब समाजसेवी त भइ नै गयो, यो विशेष गरेर नेपालको पाठ्यक्रममा पनि कक्षा 8मा सायद यो पढाइ पनि हुन्छ होला राउटे उसको लागि।
हजुर हजुर हजुर,
यो यसको लागि भए पनि विद्यार्थीहरूलाई एकपटक राउटेहरूलाई चाहिँ नजिकबाट निहाल्नको लागि चाहिँ एकपटक विद्यार्थीहरूलाई पनि यस ठाउँमा ल्याउने चेष्टा चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यही त, यहाँ चाहिँ धरानबाट पनि विद्यार्थीहरू आइराख्नु भएको छ।
हो, मैले देखिरहेको छु यहाँ धरानको डेपोट विद्यालयबाट चाहिँ यहाँनिर चाहिँ देखिरहेको छु।
हजुर,
यसरी नै यही मिक्लाजुङ लगायत अन्य यो के अरे छरछिमेक पालिका नगरपालिकाहरूबाट पनि विद्यार्थीहरूलाई ल्याएमा चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
त्यही त, यो आयोजकले यो नेपालमै इतिहासकै कालखण्डमा पहिलो पटक चाहिँ राउटेहरू पूर्व छिराउनु भएको छ। त्यही माथि अब यहाँ एकदमै यो भौगोलिक हिसाबले पनि एकदमै चरा चुरुङ्गीको चिरबिर चिरबिर आवाज, अनि यो उचाइमा रहेका कारण अलिकति हावाले पनि एकदमै यो चाहिँ मनोरञ्जनात्मक दृश्य भइरहेको छ। त्यसै गरी अब उहाँहरूलाई पनि अघि नै भनिसक्नु भइसक्यो, उहाँले चाहिँ जो पनि हुनुहुन्छ अनुसन्धानकर्ता, विद्यार्थी, समाजसेवी लगायत उहाँहरूले पनि आएर राउटे समुदायहरूलाई सहयोग गरेर उहाँहरूको कल्चर बुझेर चाहिँ जान सक्नुहुनेछ भन्दै हुन्छ दाइ, एकदमै धेरै धेरै धन्यवाद तपाईँ यहाँसम्म आउनुभयो। तपाईँ समाजसेवी पनि हुनुहुन्छ कि सहयोग गर्दै हुनुहुन्छ कि हुनुहुँदैन अब?
म सहयोग पनि गर्दैछु।
हजुर
म विशेष गरेर चाहिँ यहाँको आयोजक मेन अब चाहिँ व्यक्तिसँग चाहिँ मेरो एकदमै नजिक सम्बन्ध पनि रहेकोले मेरो व्यक्तिगत तर्फबाट सहयोग पनि रहनेछ।
हजुर, भनेपछि उहाँ फाकफोकथुमबाट चाहिँ एकदमै उहाँ फाकफोकथुमको पनि एकदमै समाजसेवी हुनुहुन्छ। त्यसै गरी केही राउटे समुदायहरूलाई पनि आर्थिक तरिकाले पनि उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर उहाँले पनि भन्दै हुनुहुन्छ। त्यसै गरी तपाईँहरूले पनि राउटे समुदायसँग चाहिँ तपाईँहरू समाजसेवी हुनुहुन्छ भने, तपाईँहरू अनुसन्धानकर्ता विद्यार्थीहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि आर्थिक रूपले पनि उहाँहरूकै लागि विशेष सहयोग गर्न सक्नुहुनेछ। उहाँहरूले बनाएका हातबाट हस्तकलाहरू पनि तपाईँहरूले लिएर चाहिँ उहाँहरूको चाहिँ एउटा इज्जत गर्न सक्नुहुन्छ, उहाँहरूलाई आर्थिक सहयोग गर्न सक्नुहुनेछ भन्दै समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ तपाईँहरूलाई।
जे हुन्छ चाहिँ यहाँ मिक्लाजुङ मोरङमा रहेको उल्टो घरमै हुन्छ। यसरी यहाँ घोडा पनि आइसकेको छ। उल्टो घरमा चाहिँ घोडा यसरी धमाधम चढ्दैछ। घोडा एकदम सुन्नुहोस् न, घोडा कुदाउँदै हुनुहुन्छ,
मालामाल छ, मालामाल छ, भ्याइ नभ्याइ
मालामाल छ। ओहो, धनी हुँदै हुनुहुन्छ क्या? बाँड्नुपर्छ यो झोलामा छ पैसा।
छ, यहाँ झोलामा छ, गोजीमा छ, सबैतिर छ।
ए आमामामामामा, मालामाल।
यो
ओहो, मलाई घोडामा नचढाउने
यहाँ त यतिकै भने त राति पनि सुतिँदैन जस्तो पो छ।
यतै, अनि मलाई घोडा चढाउने नचढाउने?
यो त यतै चढाउने नि,
अहिले एकछिनमा चढौँला। भनेपछि घोडा चाहिँ एकदम कुदाएको कुदाइ हुनुहुन्छ।
कुदा कुदाइ भ्याइ नभ्याइ छ, भ्याइ नभ्याइ छ।
हामी देखि भ्याइ नभ्याइ। तलबाट तपाईँ कहाँबाट आउनुभएको? दमक बा ओलीबाको भ्यू टावरबाट आउनु होइन?
म दमकबाट आएको, ओलिबाको भ्यू टावरबाट यहाँ आएँ।
यहाँ पनि भ्यू टावर छ फेरि,
यहाँ पनि भ्यू टावर छ। यो यस्तै यस्तै ठाउँमा कुदिरहन्छ। आवश्यक परे जहीँ पनि बोलाउन सक्नुहुन्छ, जहीँ पुग्न सकिन्छ, जहीँ पुग्न सकिन्छ।
मेला महोत्सवतिर पनि जानुहुन्छ।
बेहुला बेहुली बोक्नेदेखि
ए बेहुला बेहुली पनि बोक्नुहुन्छ?
चाहियो रथ पनि आउँछ।
ए हे लु हेरौँ, यहाँ घोडा मात्रै होइन, बेहुला बेहुली तपाईँहरू बिहे गर्दै हुनुहुन्छ भने पनि विशेष गरी बेहुला बेहुली बोक्नु पनि यो घोडा त मभन्दा ठुलो रहेछ त, बाफ्रे। अरे मभन्दा ठुलो रहेछ यो घोडा। के खुवाउनुहुन्छ? मसुर छ त,
अब यसलाई त चना धान मकै यस्तै खुवाइन्छ।
चना। भनेपछि यो मिक्लाजुङ मोरङ 3 मा रहेको उल्टो घरमा चाहिँ तपाईँले कुदाउँदै हुनुहुन्छ, मालामाल भइराख्नु भएको छ।
त्यहाँ एकदम ठिक छ, मालामाल छ। यो
घडेरी चाहिँ कता किन्ने? दमक कि यता यहीँ माथि किन्ने?
म त यतै बसी आउने सुरु छ छिमेकी, उहाँ त्यहाँनिर भिटा मागिसकेको छु, हेरिसकेँ, भोलि आएर बैना गर्छु।
छिमेकी हेरिसक्नु भयो भिटा? ओहो,
हो, यो ठाउँ कसले छोड्छ हौ, यतिको रसिलो बसिलो हो तेरिका हो।
ओहो, म पनि घोडा म पनि किन्नु पर्यो।
अब हेर्नु,
कहाँबाट किन्नु?
यो
अब जग्गा किन्ने भइसक्नु भयो तपाईँ त मालामाल।
एउटाले भन्थ्यो लक्ष्मीले टेकेको भावीले लेखेको, यस्तो उहाँ चाहिँ तपाईँको कर्णाली प्रदेशका मान्छे त आएर यहाँ डान्स गरेर उत्पात गर्दैछन् भने यो ठाउँ छोडिन्छ त, छोडिन्छ त, गइन्छ त।
छोडिन्छ त, गइन्छ त हामी अरूतिर।
अब दमक छोडियो, दमक छोडियो अब पुरै।
ओहो, अनि दमक छोडियो पुरै एकछिन अलिकति, अनि अलिक भ्याइ नभ्याइ होला कि तपाईँको, अलिकति बोल्नु। घाँस खाँदैछ एकदम मजाले। अनि राउटीहरूलाई चढाउनु भएको छ कि छैन?
राउटे खास त के अरे हो, सम्झना, सम्झना साई आएनछन्, अरू चढौँ भनेको
अरू पनि राम्री राम्री सोल्टिनीहरू हुनुहुन्छ, मन पर्यो।
एउटै त मन पर्यो, एउटै त मन पर्यो।
ओहो, कति वर्ष पुग्नुभयो?
म त भर्खर 35।
ओहो, 35 वर्ष पुग्नुभयो।
कन्ने केटो नि, कन्ने केटो नि,
दारी जुङ्गा पनि पलाएको छैन। ओए होए, लु कन्या केटो हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा चाहिँ मन परिसक्यो अरे, एउटी चाहिँ यतै राख्ने यहीँनिर ऊ यहाँ जग्गा किनेर
भिटा अँतिका किनेर राख्ने, थपक्कै थपक्कै राख्ने,
थपक्कै। लु है हेरौँ है, राखिहाल्ने।
राखिहाल्ने।
त्यही त अब यो भिडियो हेरेर बस्दै हुनुहुन्छ होइन, घरबाटै बस्दै हुनुहुन्छ, घोडा चढ्न मन छ, उल्टो भएर हेर्न मन छ, राउटेहरू हेर्न मन छ भने
कसैलाई भने तुरुन्त आउनु होला, तुरुन्तै आउनु होला।
तुरुन्तै घोडा चढाइहाल्ने।
राति चढे पनि आउँदा हुन्छ, घोडा यहीँ बस्छ,
यहाँ चाहिँ यहाँ एकजना मात्रै चढ्न मिल्छ कि जोडी पनि मिल्छ?
जोडी पनि मिल्छ साना साना चाहिँ। अब धेर छैन, 200 मात्रै हो।
कति राउन्ड हो?
राउन्ड त यहाँबाट ऊ तल्लो पुर्याएर यहाँ ल्याउँछ नि, संसार घुमाउँछ नि।
भनेपछि 200 रुपियाँ मात्रै
200 रुपियाँ मात्रै हो, उपहारका रूपमा आएको हो, उपहारको रूपमा।
उपहारको रूपमा, विशेष गरी 200 रुपियाँ मात्रै तपाईँले यता यो फिनी नै घुमाइदिनुहुन्छ।
सबै घुमाइदिन्छु।
ओए होए, लु 200 रुपियाँ मात्रै रहेछ, टिकट पनि 200 रुपियाँ, यहाँ घोडा चढेको पनि 200,
चढेर फोटो मात्रै खिचे 100 मात्रै।
फोटो खिचेको 100 रुपियाँ। डराउनुहुन्छ कुदाउनु भने चढेर फोटो मात्रै खिच्दा 100 रुपियाँ। अनि विशेष गरी विद्यार्थीहरूका लागि चाहिँ 25% छुट गरिएको पनि तपाईँहरूमा जानकारी गराउँछौँ। तपाईँहरू विद्यालय ड्रेसमा आउनुहुन्छ भने तपाईँहरूले 25%ले छुट पनि पाउनुहुनेछ भन्दै अब यो चाहिँ धमाधम मालामाल हुँदै गर्नु, डोरी छुडेछ भाग्ला फेरि।
हो, पाउनुहुन्छ, भाग्दैन त्यस्तो, मलाई छोडेर यसले हिँड्दैन।
यसको नाम के अरे?
टिकी भनिसक्दा यसले मलाई हेरेर कुदेर आउँछ टिकी।
टिकी। ओहो, त्यही त अस्ति म चढ्दा त मजा आयो फिलिली।
मजा। त्यो राउटिनी चाहिँ भेट्न फेरि जानुपर्ने भयो, फेरि जानुपर्ने भयो।
ए अँ, राउटी नि भेट्नु जाने। लु है,
घोडा कसैले डोर्याए म त्यतै भेट्ने थिएँ।
म डोर्याउँ लु, अब यो पनि दिनु पर्यो नि त मलाई त यो।
ल म जान्छु, ल यो दिइहाल्छु नि म,
लु ए लु, अब घोडा मै कुदाउँछु। अब यहाँ 200 रुपियाँमा, अरे 200 रुपियाँमा त जसले पनि चढ्छ, म आफै कुदाउने भए। पैसा चाहिँ के गरौँ, झोला दिनुहुन्छ राख्न?
यहाँ झोला भिर्नु पऱ्यो नि त, अनि पैसा राख्नु पऱ्यो, यहाँ गोजी त अट्दैन।
दिइहाल्छु नि, पैसै दिन्छु नि। ल दिन के आपत्ति र तपाईँलाई, सबै दिन्छु नि। तर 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 थोर बहुत चाहिँ अलिकति सहयोग चाहिँ गर्नु पर्यो, राउटिन चाहिँ फकाइदिनु पर्यो।
भनेपछि मलाई पैसा पनि दिने। राउटे नि
मैले पनि केही अलिकति कुरा त राखेको छु विचार।
35 वर्ष पुग्नु भएको छैन होला तपाईँ?
जति पुगे नि बिहे गरेको छैन, कन्या केटो नि, कन्या केटो नि बिहे, कमार केटा नि बिहे गरे पो बुढो हुन्छ त।
कन्या केटा, कुमार केटा, ओए होए। लु लु, अब उहाँलाई चाहिँ एउटा मिलाइदिनु पर्यो भन्दै हुनुहुन्छ। तर कसैले त्यस्तो केही नमान्नु होला, हामी अलिकति हँसी मजाक गरेका छौँ, अप्ठ्यारो नमान्नु होला, तपाईँहरूले त्यस्तो खालको नसोच्नु होला भन्दै अब घोडा चढ्नुहुन्छ भने पनि तपाईँ यहाँ आएर चाहिँ घोडा 200 रुपियाँ मात्र टिकट रहेको छ, भित्र प्रवेश गर्न 200 रुपियाँ रहेको छ भने घोडा चढ्न 200, फोटो मात्र खिच्नुहुन्छ भने 100 रुपियाँ।
हाँसी मजा हो, नमान्नु होला।
त्यसै गरी विद्यार्थी ड्रेसमा आउनुहुन्छ भने चाहिँ तपाईँहरूले 25% चाहिँ छुट पाउनुहुने पनि जानकारी गराउँछु। अब कुदाउँदै गर्नु, एकछिन म त्यहाँ कुरा मिलाएर आउँछु कि।
कुरा मिलाएर आउने, उल्टो घरमा गएर बाबै उल्टो बुद्धि लाग्यो क्या भनेर मेरा श्रीमतीज्यूले पनि नरिसाउनु होला। बेलुका बेलुका बास बस्न आउँछु है बुढी,
नरिसाउनु होला है। लु अब श्रीमतीज्यू पनि नरिसाउनु होला, मजाक मात्रै गरेको।
नरिसाउनु होला। यहाँ हाँसी मजा गरेको, हाँसी भातै दिएन भने त मार त मार।
भरे रिसले घरै छिर्नु दिनु भन भने त तनाव हुन्छ त। ओके हुन्छ ल, धेरै धेरै धन्यवाद। कुदाउँदै गर्नु कि, अहिले म पनि चढ्नु आउँछु, अनि तपाईँ उता गएको बेला म कुदाउँछु ल।
ल ल ल आउनु, घुमेर आउनु।
ल लु हुन्छ, ल ल म घुमेर आउँछु, घुम्दै गर्नु।
ल हुन्छ।
लु है लु, के छ खबर? ठिक छ? लु आउनुहोस् तपाईँहरू, देखिरहेका छौँ हामी यहाँ उल्टो घरमा चाहिँ यसरी। लु हामी पनि जाउँ उल्टो घरतिर। गुटुङ टुङ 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 टुङ। लु हेरौँ, यो त सिसै पो लड्नु आँटेछ त उल्टो घरमा त।
माथि चढ्न सकिन्छ नि सर।
माथि माथि त एकदम लु चढ्नु, एकदम जुत्ता नखोली जानु है, जुत्ता नखोली जानु, आज छुटो तपाईँहरूलाई। लु दाइ लु अलिकति कुरा गरौँ न यहाँ तपाईँसँग, मिल्छ?
मिल्छ नि, मिल्दैन, मिलिहाल्छ, नमिल्ने कुरा आएन भन्नु न।
ए नमिल्ने कुरै आएन। तपाईँ कहाँबाट आउनुभएको?
म उल्लारी दुईबाट आएको हजुर।
उर्लाबारीबाट आउनुभएको है। कतिखेर आउनुभयो?
भयो आधी घन्टाको समय, लगभग 20 मिनट भयो भनौँ।
यहाँ त सुल्टो सुल्टै छ, तर
20 मिनट। लु हेर्नु त, यो त सबै उल्टो छ त।
र छन्
रहेछन्। अब यहाँ भात कसरी पकाउने?
यहाँनिर त मुनिपट्टिबाट त
यता त कपालै ढडी जाने रहेछ त।
मुनिपट्टि त पाक्दैनन्, यहाँ उता खोलिन्छ तर मुनिपट्टि हुन्छ।
पकाउने चाहिँ माथिबाटै हो।
यसरी यसरी थाप्नु पर्यो सिटी यता लगाएर
खासै माथि कि टाउको नै राख्नु पर्यो यसरी।
टाउके पकाउनु। ए लु हामी हेरौँ यहाँ यी ग्यास पनि उल्टो रहेको छ। अब यहाँ भात पकाएर खाने भन्दा पनि छैन, कसरी पकाउनु त यहाँ हुँदैन। अब यहाँ यसरी यी यता यहाँ अब डाइनिङ गरौँ भनेर यसरी यहाँ टेबलहरू देखौँ, यहाँ पनि उल्टो।
कसरी बस्यौँ त्यहाँ?
कसरी बस्नु यहाँ, अब कसरी बस्नु?
खोइ कसरी बस्नु भन्नु।
हजुर कहाँबाट आउनु भएको छ?
हामी दमकबाट, दमक चिया दोकान।
दमक कुन ठाउँबाट? चिया दोकानबाट।
हजुर हजुर, भर्खर आउँदैछौँ।
मेला घुम्नुभयो? उता जानु भएको छैन राउटेहरूसँग फोटो नखिच्ने?
छैन गएको, अब जाने।
अब जाने?
उता रमिते गएर आयौँ अब।
ए रमितेबाट?
हजुर,
रमिते राम्रो कि यहाँ राम्रो?
अब घुम्दैछौँ। उहाँ शीतल।
शीतल हरर हुने, यहाँ त गर्मीले मरियो। एकछिन एकछिन अलिकति। अनि यहाँ उल्टो घर चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
तर सिँढी त सुल्टो छ।
सिँढी चाहिँ सुल्टो छ। ला सिँढी पनि उल्टो बनाउने बेला भयो। लु सिँढी सुल्टो भएर भएन।
कुन हो, कुन उयो?
लु राउटेहरूसँग चाहिँ उहाँ फोटो खिच्न होइन, अनि टिकटक बनाउन चाहिँ कतिको मन लागेको छ तपाईँहरूलाई?
हजुर, लागेको छ,
राउटेहरूको यहाँ छ अरे कार्यक्रम।
त्यही भएर आएको हामी।
सोल्टीहरू पनि ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ है।
ओके, हामी हेर्छौँ।
लु हामी यता अलिकति यता छौँ, थोरै रमाइलो कुराकानी पनि भयो यसरी। अब यहाँ हामी यी लु लु यो आधुनिक टोइलेट चाहिँ यस्तो छ है। लु ए यताबाट यता त यो त खत्तम भयो त हौ यो त।
अनि हगेको त एकदमै थरथर थरथर हुँदैतिर झर्ने रहेछ,
के भन्नुभयो अरे?
टाक्टु तलै झर्ने रहेछ नि।
यो अब यसलाई चाहिँ के गर्नु पर्यो त?
बिरको खोलेपछि त
यो त यस्तो रहेछ त नि, सुल्टै बनाउनु पर्छ।
यो त सुल्टै बनाउनु पर्छ, सुल्टै बनाउनु।
अनि सुल्टो बनायो भने त उल्टो घर भएन नि त फेरि।
अरूभन्दा पनि यसलाई चाहिँ ठिकमा ल्याउनु।
यहाँ खुट्टा राख्ने हो क्या, यता र यता खुट्टा राख्ने अनि यहाँ बस्ने।
टाक्टु यहाँ थुप्रिन्छ,
टाकटुक धुप्रिने भयो। लु हामी यता हेरौँ, लु यता यी लु यो चाहिँ लज हो एकदम, यो चाहिँ एकदम लज हो एकदम।
यो चाहिँ के हो? लच हो
यो चाहिँ दुईजना चाहिँ आँटिने रहेछ त यहाँ मजा मनक्के
है।
होइन एकदमै।
अघि त
लु दुईजना आँट्ने गरेको छ यता। अब यहाँ यताबाट ऊ यहाँ टिभी रहेछ, टिभी हेर्दै हेर्दै बस्नु पनि मिल्ने रहेछ। यो त राम्रो रहेछ त, यो त चडक्कै। लु यता बाहिर हेरौँ त, लु ओहो लु यसरी भ्यू टावर पनि छ है यहाँ र छन् मोरङ मिक्लाजुङ 3 मा रहेको उल्टो घरमा भ्यू टावर पनि रहेछन्।
र छन् यहाँनिर रहेछ।
झापा दृश्य, मोरङ दृश्य सबै देखिने रहेछ, झलमल झलमल। यसरी कस्तो राम्रो भ्यू छ यहाँ। लु हामी हेरिरहेका छौँ, यसरी भ्यू टावर माथि चढेर फोटो पनि खिच्दै हुनुहुन्छ, यसरी घोडा पनि चढ्दै हुनुहुन्छ। ऊ अब मालामाल, अब मालामाल भन्दै हुन्थ्यो, घोडा चढिहाल्नु भएछ। यसरी यहाँ फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउनेहरूको पनि भिड रहेको छ भने पनि तपाईँहरूलाई पनि चाँडोभन्दा चाँडो चाहिँ जति सक्दो दौडेर छिटो चाहिँ मिक्लाजुङ मोरङ 3 मा रहेको उल्टो घरमा राउटेहरूलाई हेर्नका लागि छिटोभन्दा छिटो आउन पनि अनुरोध गर्न चाहन्छौँ भने यो ऐतिहासिक मेला चाहिँ लाग्दैछ, राउटे विशेष मेला। तपाईँहरूले छुटाउनु भयो भने तपाईँहरूलाई नै पछुतो हुनेछ भन्दै जति सक्दो चाहिँ छिटो तपाईँहरू यहाँ उपस्थितिका लागि पनि अनुरोध गर्न चाहन्छौँ। अब हामी तपाईँहरूलाई वरिपरिको दृश्य सबै देखाउने नै छौँ, हामी सँगै रहनुहोला। तपाईँहरूले विशेष गरी राउटे समुदायहरूलाई हेरिसक्नुभयो, तर राउटे समुदायलाई चाहिँ पूर्वमा यहाँसम्म ल्याउन चाहिँ उहाँहरूको एकदमै ठुलो भूमिका रहेको छ। सोसेक नेपालबाट चाहिँ उहाँहरूले ल्याउनु भएको छ। उहाँहरूकै समन्वय आयोजक र उहाँहरूको समन्वयमा चाहिँ उहाँहरू पूर्वसम्म आउनु भएको छ। तपाईँहरूसँग प्रत्यक्ष भेट्ने तपाईँहरूले मौका पाउनु भएको छ। त्यसै गरी हामीसँग यहाँ मिस हुनुहुन्छ। मिस नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम ललिता भण्डारी, घर दैलेखबाट, कर्णाली प्रदेश दैलेख।
ललिता भण्डारी। तपाईँ कहाँबाट हुनुहुन्छ? दैलेखबाट हुनुहुन्छ, कर्णाली दैलेखबाटै हुनुहुन्छ।
हजुर
सँगै तपाईँहरूले लिएरै आउनुभयो।
हजुर, सँगै लिएर आएको।
तपाईँहरूको चाहिँ यो सोसेक नेपालको के हुनुहुन्छ तपाईँ?
सोसेक नेपालको म महासचिव हो।
महासचिव हुनुहुन्छ। भनेपछि सोसेक नेपालले चाहिँ कहिलेबाट सुरु गर्यो उहाँहरूलाई त तपाईँहरूले नजिकबाट निहाल्नु भएको छ, उहाँहरूको संस्कृति, उहाँहरूको परम्परा तपाईँहरूले धेरै बुझ्नु भएको छ। उहाँहरूसँग रहेर चाहिँ तपाईँहरूले काम गरेको चाहिँ कति जति भयो?
लगभग 8-9 वर्ष भयो अहिले हामी काम गरेको।
8-9 वर्षसम्म उहाँहरूसँगै हुनुहुन्छ।
हजुर, उहाँहरूसँग रहेर काम गरिरहेको छौँ हामीले।
विशेष गरी यो सोसेक नेपाल चाहिँ एनजिओ भन्नुभयो, तपाईँहरू चाहिँ के के गर्नुहुन्छ विशेष?
राउटे समुदायको विषयमा मात्रै कि अथवा अरू पनि?
राउटे समुदायहरूको विषयमा मात्रै गर्नुहुन्छ कि अरू पनि गर्नुहुन्छ?
अरू पनि गर्छौँ हामीले। धेरै परियोजना छन्, लगभग हाम्रो 18-19वटा त हाम्रो ठुलो ठुला परियोजनाहरू छन्।
हजुर,
त्यसमध्ये पनि अलिक सानो सानो परियोजनाहरू गरेर लगभग 25-26वटा परियोजनाहरू छन्, जसमा हामीले धेरै ठाउँमा हामीले काम गरेका छौँ।
भनेपछि अन्य क्षेत्रमा पनि धेरै ठाउँमा गर्नुहुन्छ।
तर विशेष गरेर हाम्रो सोसेक नेपाललाई चाहिँ चिन्ने भनेको महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्ने संस्था भनेर चाहिँ चिन्ने गर्नुहुन्छ, जसमा कि हामीले बाल हेल्पलाइन 1098 पनि सञ्चालनमा ल्याएका छौँ र सेफ हाउस पनि सञ्चालनमा ल्याएका छौँ।
हजुर हजुर। सोसेक नेपाल चाहिँ एउटा जिल्लामा मात्रै एकीकृत छ कि अन्यतिर पनि रहेको छ?
सोसेक नेपालले चाहिँ अहिले कर्णाली प्रदेशकै 7वटा जिल्लामा काम गरिरहेको छ, विभिन्न स्थानीय तहहरूमा रहेर।
हजुर हजुर
त्यसको साथसाथै हामीले अन्य जस्तो लुम्बिनी प्रदेश अनि सुदूरपश्चिम प्रदेशमा पनि हामीले केही जिल्लाहरूमा चाहिँ काम गरेका छौँ।
हजुर। भनेपछि तपाईँहरू 8 वर्ष जति भयो उहाँहरूसँग जोडिएर काम गर्नुभएको। सुरु सुरुमा चाहिँ कस्तो थियो अवस्था? तपाईँहरूलाई कठिन अवस्था थियो कि कस्तो थियो सुरुमा तपाईँहरूले उहाँसँग जोडिँदै गर्दा?
अब यसमा त यस्तो छ, पहिला हामीले अब एउटा सामाजिक अभियन्ताको रूपमा हामीले काम गर्ने एउटा सोसेक नेपाल भएको कारणले गर्दा, किनभने समाजमा धेरै किसिमका विभिन्न किसिमका विकृति विसङ्गतिहरू हुने भएको कारणले गर्दा र लैङ्गिक हिंसा पनि धेरै हुने, जसमा चाहिँ लक्षित वर्गहरू, पछाडिका वर्गहरू, सीमान्तकृत वर्गहरू चाहिँ को आवाजहरूलाई उठान गर्नको लागि, आवाजविहीनहरूको आवाजलाई उठान गर्नको लागि हामी सोसेक नेपालले काम गर्नुपर्छ भन्ने मनसायका साथ काम गर्दै गर्दा हाम्रो लोप उन्मुख जाति राउटे समुदायहरू पनि पर्नुहुन्छ र उहाँको क्षेत्रमा पनि हामीले काम गर्नुपर्छ भन्ने खालको एउटा मनस्थिति सामाजिक क्षेत्रमा काम गर्दै आउँदा चाहिँ त्यस्तो खालको मनस्थिति आयो।
हजुर हजुर।
त्यसपछि हामीले AEIN Luxembourg भन्ने एउटा हाम्रो डोनर छ, दार्ती निकाय छ, त्यसबाट हामीले चाहिँ राउटे परियोजना भनेर हामीले एउटा परियोजना भिर्तायौँ।
हजुर
त्यसको साथसाथै अहिले किनभने हाम्रो राष्ट्रमा अहिले पनि हामीले उहाँको निगरानीमा हामीले काम गर्दै गर्दा पनि अब हुन्छ नि, हामीले लक्ष्य प्राप्ति जुन लक्ष्यका लागि हामीले काम गरिरहेका छौँ, अझ पनि हामीले त्यो फुलफिल गर्न सकिरहेको छैनौँ र तर गर्नलाई हामी पछि परिरहेका छौँ र पहिलाको अवस्था र अहिलेको अवस्था चाहिँ तुलनात्मक रूपमा हेर्दा चाहिँ धेरै परिवर्तनहरू हामीले देख्न सक्छौँ।
हजुर हजुर।
अब पहिला चाहिँ के थियो भने उहाँहरू चाहिँ हामी अब मानिसहरू भनेपछि हाम्रो नजिक आउने त्यस्तो खालको मनसाय थिएन
ए तपाईँहरूसँग पनि नजिक आउनु हुँदैन त, डराउनुहुन्थ्यो?
भन्नाले अब उहाँहरू चाहिँ वनकै राजा भने वनमै रमाउने कि वनमै आफूले के हुन्छ त्यतातिरको कन्दमूलहरू खाएर हुन्छ या वनमा शिकार गरेर हुन्छ, त्यसरी चाहिँ रमाउने, घुमन्ते जीवन बिताउने, यसरी नै कोसिस सोची अब उहाँले केही मात्रामा सीमित मात्रामा बेचे पनि तर त्यति उहाँहरू त्यति अब भन्नाले ज्ञान थिएन। जब हामीले एउटा राउटे परियोजना भनेर हामीले भिर्तायौँ र परियोजनाको नामबाटै केही कर्मचारीहरू हामीले चाहिँ नियुक्ति गरेर उहाँहरूको कहाँ हुनुहुन्छ के छ होइन खोज तलास गरेर हामीले काम गर्न सुरुवात गऱ्यौँ।
हजुर हजुर हजुर
त्यसपछि काम गर्दै गर्दा पहिला त उहाँहरू अब जस नजिकिने हुन्थेन, पछि काम गर्दै जाँदा गर्दै जाँदा केही कुराहरू उहाँहरूले सकारात्मक देख्नुभयो होला सायद संस्थाप्रति अथवा संस्थाले नियुक्ति गरेका कर्मचारीहरूले गरेको व्यवहारहरू सायद राम्रो देख्नुभयो होला, आखिर हाम्रै लागि रहेछ भन्ने मनस्थिति सायद पलायो होला उहाँको दिमागमा।
हजुर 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 संस्थाको व्यवहार। हजुर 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 हजुर।
त्यसपछि नजिकिन थाल्नुभयो र हामीलाई अलिकति काम गर्ने सजिलो वातावरण सिर्जना भयो। यानि कि उहाँहरूले चाहिँ पहिला अब वनमै रमाउने, वनमै शिकार गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो भनेपछि त्यति बेला त उहाँहरूले एउटा बन्चरो चलाउने, एउटा बसुलाबाट धेरै औजारहरू भएको हामीले यहाँ देख्न पनि पाउँछौँ। त्यसले गर्दा पनि उहाँहरूको धेरै चोटपटक लाग्ने अनि लाग्ने, फेरि उहाँहरूले औषधि उपचार गरेपछि पाप लाग्छ भनेर औषधि उपचार नै गर्नुहुन्थेन।
जडीबुटीहरू पनि लाउनु हुँदैन।
जडीबुटी पनि उहाँले अब आफ्नो नलेज विवेकले भ्याएसम्म उहाँहरूले गरे तापनि तर पनि अब धेरै छिटो सन्चो हुन्थेन नि त, घाउ ठुला ठुला घाउहरू लाग्ने, त्यसलाई ट्रिटमेन्ट राम्रोसँग नगरेका कारणले गर्दा धेरै अब हुन्छ नि एकदमै हाई रिस्क थियो।
हजुर हजुर हजुर
अहिले जस हामीले संस्थाबाट 4जना स्टाफहरू परिचालन गरेका छौँ उहाँको समुदायमै विशेष भनेर, उहाँहरूकै लागि भन्दा त उहाँकै समुदायमै खटिएर काम गर्ने 4वटा स्टाफ हुनुहुन्छ, एउटा जोडी स्टाफ हुनुहुन्छ श्रीमान श्रीमती।
हजुर। उहाँहरूका लागि विशेष, उहाँहरूकै लागि मात्रै 4जना। हजुर हजुर
किनभने श्रीमानले पुरुषहरूलाई कन्भिन्स गर्ने, श्रीमतीले श्रीमती महिलाहरूलाई कन्भिन्स गर्ने, यदि नभएको खण्डमा दुवैजनालाई राखेर पनि त्यसरी पनि कन्भिन्स गरेर अलिकति पारिवारिक परिवेशलाई पनि एकदम सकारात्मक सहज तरिकाले अगाडि बढ्ने खालको, केही आफ्नो मनमा लागेका कुराहरू पनि सजिलै राख्न खाल्ने खालको त्यस्तो खालको वातावरण सिर्जना गर्नको लागि पनि हामीले एउटा जोडी नै हामीले कर्मचारी राखेका छौँ भने एउटा चाहिँ स्टाफ नर्स हेल्थमा हेर्नुको लागि दुईवटा स्टाफ राखेका छौँ हामीले।
हजुर हजुर। ए भनेपछि त उहाँहरूले विशेष गरी एकदमै पिछडिएका वर्ग हुनुहुन्छ जो चाहिँ राउटे समुदायबाट हुनुहुन्छ। हामी 21औं शताब्दी एआई युगमा बाँचिरहेका छौँ भने उहाँहरू अहिलेसम्म कृषि युगमा पनि छिर्नु भएको छैन है। उहाँहरूले चाहिँ अहिले विशेष गरी हामीले उहाँहरूकै मुखबाट पनि सुन्यौँ, तपाईँहरूले चाहिँ उहाँहरूलाई नाम लेखाउन पढाउने गरिराख्नु भएको छ अरे। कति टाइम चाहिँ उहाँहरूलाई पढाउनुहुन्छ?
उहाँहरूलाई कति टाइम पढाउने भनेपछि उहाँहरूले जस बोर नलागोस् भनेर दिनमा 2-3 घन्टा 3-4 घन्टा उहाँहरूको कति इन्ट्रेस्ट छ उहाँलाई चाहनालाई बुझेर त्यसरी चाहिँ हामीले पढाउने गर्छौँ। त्यसको लागि पनि एउटा टेन्ट हाउस भनेर राखेका छौँ, उहाँ जहाँ जानुहुन्छ उहीँ नै सार्छ हामीले त्यो टेन्ट हाउसलाई, अनि त्यसमै राखेर त्यहीँ पढाउँछौँ हामीले, त्यहीँ पढाउँछौँ।
हजुर। भनेपछि उहाँहरू जहाँ जानुहुन्छ त्यहीँ पढाउनुहुन्छ तपाईँहरू?
अनि तीभित्र भएपछि उहाँ एउटा क्लास जस्तै हाम्रो विद्यालय जस्तै फिल हुन्छ उहाँलाई, त्यहाँभित्रै राखेर हामीले चाहिँ पढाउने गर्छौँ।
हजुर। भनेपछि अब पढ्नको लागि चाहिँ तपाईँहरूले पढाउँदै हुनुहुन्छ, उहाँहरू पढ्नका लागि चाहिँ कतिको इच्छुक हुनुहुन्छ, कतिको इन्ट्रेस्ट हुनुहुन्छ?
अब बुढोपाका त पढ्ने भन्ने त्यस्तो कुरा त उहाँहरूलाई छँदै छैन नि, किनभने उहाँहरूलाई त पढाइ शिक्षा भन्ने कुरा चाहिँ पढ्नुपर्छ भन्ने कुरा मानसिकता नै छैन।
हजुर हजुर
यानि कि उहाँलाई कस्तो लाग्छ भने यो भनेको हाम्रो संस्कार बिग्रिन्छ भन्ने खालको मानसिकता अहिले पनि छ। तर अहिलेको जेनेरेसन जो अहिले हामीसँग यहाँ भाइ बहिनीहरू आइराख्नु भएको छ, यो जेनेरेसनले चाहिँ अलिकति जोस अलिकति नयाँ नयाँ ठाउँमा पनि उहाँहरूलाई सिकाउनको लागि पहिला हामीले उहाँ नजिकै गएर मोबाइल चलाइदिने, त्यसपछि उहाँहरू एक दिन हेर्नु भने दुई दिन हेर्नु भने पछि पछि त अनि ओहो के रहेछ त भनेर के जाने नजिक गएर हेर्न थाल्नुभयो।
हजुर हजुर। हेर्न त इच्छुक। हजुर हजुर
त्यस्तै त्यस्तै विभिन्न किसिमका मेथडहरू अपनाएर हामीले उहाँलाई जति सक्दो चाहिँ पढाइमा शिक्षामा जोड दिने खालको गतिविधिहरू गरिरहेका छौँ। जस्तो मोबाइलहरूमा पनि इनमा पनि कनेक्ट गर्ने कामहरू गरिरहेका छौँ, किनभने उहाँहरूले आफूले कसरी चाहिँ परिवर्तन गर्ने त भन्ने खालको कुराहरू पनि केही केही बुझिराखेका हुनाले अहिले चाहिँ इन्ट्रेस्ट चाहिँ छ यहाँ आएका भाइ बहिनीहरूमा छ, तर पुरानोमा चाहिँ छैन।
हजुर। विशेष गरी अब विश्वभरि अत्याधिक मात्रामा जनसङ्ख्या हुँदै गर्दा पनि उहाँहरूको 100 कति पो भन्नुभयो उहाँहरूको समुदायमा?
अहिले चाहिँ उहाँको जनसङ्ख्याको कुरा गर्दा अहिले हाललाई चाहिँ 133 जना जनसङ्ख्या रहेको छ र 40वटा घरधुरी।
हजुर, 133 वटा चाहिँ 133 जनसङ्ख्यामा चाहिँ उहाँहरू सीमित रहेर पनि उहाँहरूको आफ्नै परम्परा, आफ्नै कल्चर अनि आफ्नै संस्कृति रहेका कारण उहाँहरू विशेष हुनुहुन्छ। त्यही कारणले पनि पूर्वमा उहाँहरू पहिलोचोटि आउँदै गर्दा हामीले यसरी बाक्लो मात्रामा चाहिँ यहाँ उहाँहरूलाई हेर्न आउनुभएको छ। विशेष गरी विद्यालयबाट पनि विद्यार्थीहरूलाई पनि एउटा अध्ययन होस् भनेर चाहिँ शिक्षकहरूले विद्यार्थीहरूलाई पनि लिएर आउँदै गर्दा चाहिँ तपाईँहरू पनि नजिकै ठाउँबाट हुनुहुन्छ भने तपाईँहरू पनि विद्यार्थीहरूलाई ल्याएर आउन सक्नुहुन्छ। अनि तपाईँहरूले त एकदमै उहाँहरूका लागि त एकदम खटिराख्नु भएको रहेछ विशेष गरी। अनि यहाँ आयोजकसँग चाहिँ कसरी जोडिनु भयो, कहिले जोडिनु भयो तपाईँहरू?
यसको लागि चाहिँ हाम्रो कार्यकारी निर्देशक हिरासिंह थापा सरसँग नै कुरा राख्न सक्नुहुन्छ, किनभने उहाँ नै अलिकति हजुर उहाँको तर्फबाट नै उहाँले नै कुरा गर्नुहुन्छ।
हजुर, उहाँको तर्फबाट। हजुर हजुर।
अरू केही विशेष कुराहरू छ भने म जोड्न सक्छु।
अरू चाहिँ यसरी अब कुनै ठाउँमा आयोजकहरूले आयोजना कार्यक्रम यसरी मेला महोत्सव लाउँदै गर्दाखेरि तपाईँहरूसँग कसरी चाहिँ कल कन्ट्याक्ट गरेर उहाँहरूलाई कहीँ ल्याउनु पर्यो भने चाहिँ कसरी कल कन्ट्याक्ट गर्ने त?
यसको लागि चाहिँ हाम्रो कार्यकारी निर्देशकज्यू हिरासिंह थापा सर नै पहिला उहाँ चाहिँ संस्थापक अध्यक्षज्यू पनि हो, अहिले चाहिँ कार्यकारी निर्देशक हुनुहुन्छ।
हजुर
अनि उहाँले धेरैसँग धेरै नेटवर्कमा चाहिँ जोडिएर उहाँहरूसँग यस्तो यस्तो छ है हामीलाई पनि त्यसको लागि, किनभने हामीले राउटेको चाहिँ जीवनस्तरलाई माथि उकास्नको लागि यो हामी सबैको साझा सवाल हो नि त, एउटा सोसेकले मात्रै गरेर उहाँको जीवनस्तर उकास्नलाई अलिकति गाह्रो नै हुन्छ भनेर पनि हामी उहाँले चाहिँ धेरैसँग कोर्डिनेसन गर्नुहुन्छ र त्यसरी नै हामी यहाँसम्म जोडिन पुग्यौँ र हजुरहरूसँग आज चाहिँ जस भेट गर्न हामी चाहिँ सम्भव भएको छ।
हजुर। गाह्रो हुन्छ। हजुर हजुर। भनेपछि पूर्व कतिचोटि आउनुभयो तपाईँ?
पूर्वमा म यो फर्स्टचोटि नै आएको, म यो ठाउँमा चाहिँ फर्स्टचोटि आएको।
तपाईँ पनि फर्स्टचोटि? अनि त्यत्रो अब उहाँ कर्णालीबाट आउँदै गर्दा चाहिँ गाडीमा अप्ठ्यारो केही कस्तो अप्ठ्यारो केही भयो कि भएन तपाईँलाई?
गाडीमा अप्ठ्यारो भन्नाले अब हामीले अलिकति उहाँहरूलाई लिएर आएको, किनभने उहीँबाट पनि उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने हामीलाई चाहिँ हामी बस्ने गाडीमा अर्को व्यक्ति हुनु हुँदैन, किनभने हाम्रो संरक्षकको रूपमा हजुर सोसिकबाट हुनुहुन्छ भने अरू चाहिँ हुनु हुँदैन भन्दै हुनुहुन्थ्यो। बिचमा चाहिँ गाडी चेन्ज गर्नुपर्ने अवस्था आयो, एउटा गाडी चाहिँ बिग्रियो, हाम्रो चाहिँ गाडी बिग्रियो उता उसमा बरामा बाह्रमा हो, लामो दूरीको यात्रा हुँदा गाडी बिग्रियो।
लामो दूरीको यात्रा हुँदा बाह्रमा।
अनि हजुरले गाडी नै चेन्ज गर्नुपर्छ भनेपछि हुन्छ हामी चेन्ज गर्छौँ भन्यौँ। केही उहाँहरूले चाहिँ केही प्यासेन्जरलाई त्यसमै हाल्न खोज्नु भएको थियो, नै उहाँ यदि एउटा पनि फाल्टु प्यासेन्जर हुन्छ भने हामी त्यहाँ बस्दैनौँ भनेपछि हामीलाई अलिकति कन्भिन्स गर्न टाइम लागेको थियो। तब 1-1.5 घन्टामा भनौँ न लाग्यो त्यो कन्भिन्स गर्न। अनि अलिकति सामान पनि एक गाडीदेखि अर्को गाडी राख्नुपर्ने भएको हुनाले त्यही नै हो, तर त्यति समस्या चाहिँ भएन, जे होस् ठिकै राम्रोसँग आइपुग्यौँ।
भनेपछि उहाँहरूलाई सोध्दै हुनुहुन्छ कस्तो हुँदैछ यो झापाको के अरे मोरङको पूर्वको बसाइ कस्तो हुँदैछ भनेर सोध्दै हुनुहुन्छ?
हामीले सोधिराखेको छ उहाँको खाना बस्नदेखि लिएर हर कुरामा, किनभने उहाँहरूको हामी अहिले गार्जेन भएर यहाँ आएको कारणले गर्दा पनि सोध्दै गर्दा के भन्नुहुन्छ भने सबै कुरा राम्रो लागेको छ, अलिकति यहाँ गर्मी भयो भन्दै हुनुहुन्थ्यो, किनभने मान्छेको चाप पनि बढिराखेको छ, त्यसले गर्दा पनि होला भन्ने।
हजुर हजुर। तीमाथि घाम पनि लागिरहेको छ, यो टेन्टभित्र बस्नुहुन्छ, त्यो टेन्ट तातिएर पनि गर्मी त भइहाल्छ।
त्यो पनि भयो।
भनेपछि
अर्को कुरा के भयो भने उहाँहरू अब एकान्त हुन्छ नि, उहाँको बस्ती त एकान्त छ नि त, त्यहाँ न मान्छेको हो हल्ला, गाडीको हो हल्ला नहुने ठाउँमा बसिरहेको मान्छे यहाँ धेरै मान्छेको भिडभाडहरू भइराखेको छ। किनभने अब यहाँको मान्छेलाई कस्तो हो त मान्छे, उहाँहरू राउटे समुदाय कस्तो रहेछ त भनेर हेर्न इच्छुक छ यहाँको जनताहरूलाई, मान्छेहरूलाई। त्यो भएर पनि उहाँहरू चाहिँ धेरै भिडभाड हुँदाखेरि अलिकति निसासीको हो कि जस्तो चाहिँ हामीलाई फिल भएको छ।
हजुर, अलिकति आत्तिएको जस्तो पनि तपाईँहरूले अनुभूति गर्नुभएको छ।
हो हजुर,
अनि विशेष गरी हामी हेरौँ यहाँ उहाँहरूले बनाएका हस्तकलाहरू पनि तपाईँहरूले चाहिँ यहाँ बेचिराख्नु भएको छ। यसलाई चाहिँ सबैभन्दा महँगो चाहिँ कतिको राख्नु भएको छ?
यो सबैभन्दा महँगो चिज चाहिँ हामीले 10,000 सम्मको सामग्री राखेका छौँ, जुन सामग्री कि उहाँहरूले एउटा बसुलाको माध्यमबाट यसै बसुलाबाट नै प्रयोग गरेको सामग्रीहरू छ, जसमा कि एउटा कुनै पनि किला कब्जाहरू लागेको छैन। अहिले यहाँ आएको आइटमहरूमा डाडु पन्यु, काठबाटै बनेको डाडु पन्यु, पिर्काहरू भयो, अनि रोटी बेल्ने पनि छ, फिनरोटी हाल्ने खालको पिर्काहरू, ठुलो ठुलो पिर्काहरू पनि छ, कोसी छ, अनि एउटा नाउ जस्तै त्यसमा उहाँहरूले खाजा खाने गर्नुहुन्छ, नास्ता खाने गर्नुहुन्छ, त्यस्तो खालको सामानहरू छ।
रोटी बेल्ने जस्तो पनि रहेछ। हजुर।
अनि उहाँहरूले पानी खाने एउटा गाग्री पनि बनाएर लिएर आउनुपर्छ काठकै।
गाग्री त्यसलाई नै होला 10,000 पर्ने,
हजुर, त्यसलाई पनि महँगै छ, तर ठ्याक्कै अहिले मलाई त्यसको चाहिँ रेट थाहा भएन।
थाहा भएन। हजुर हजुर। यो चाहिँ अनि यहाँ हेरौँ न, हामीले हेर्दै गर्दा चाहिँ यो चाहिँ यसरी पकड्दा पनि हाम्रो हात काट्छ कि जस्तो हुन्छ हामीलाई चाहिँ। यहीबाट चाहिँ उहाँहरूले सबैभन्दा महँगो यहाँ ल्याउनु भएको चाहिँ 10,000को सामान छ, यहीबाट बनाउनुहुन्छ। अनि सस्तोहरूमा पनि रहेको छ। यो सबै उहाँहरूले सामान बनाउने चाहिँ विशेष गरी उहाँहरूको यही प्रयोग हुन्छ। हामीले हेर्दै गर्दा चाहिँ यो चाहिँ यहाँ झापामा पाउने हाँडी फोहोर भन्छन्, हाँडी फोहोरको चुचो जस्तै रहेको छ, हामी देख्न सक्छौँ ठ्याक्कै। यो चाहिँ हाँडी फोहोरको चुचो जस्तै रहेको छ। उहाँहरूले यहीबाट चाहिँ यो सबै सामानहरू निर्माण गर्नुहुन्छ। यसरी उहाँहरूले खाना खानेदेखि ल्याएर उहाँहरूले जति पनि गतिविधि गर्ने चाहिँ यो सामग्रीहरू चाहिँ यहीँ राखिएको छ। तपाईँहरूका लागि विशेष चाहिँ यहाँ बजारीकरण गर्नका लागि सोसेक नेपालबाट पनि उहाँहरूले यहाँ हेल्प गरिराख्नु भएको छ भने उहाँहरूसँग चाहिँ कुरा गरिराख्नु भएको छ। अनि यहाँ पूर्वमा चाहिँ उहाँहरूलाई गर्मी मात्रै महसुस भयो, अरू केही ठिकै छ अरू?
अहिलेलाई चाहिँ उहाँहरूलाई गर्मी महसुस भएको छ। अब किनभने हामी पहिलो चरणमा छौँ नि त, हिजो मात्र हामी यहाँ आइपुग्यौँ, आज पहिलो दिन हो, त्यो भएर पनि अब बिस्तारै थाहा हुन्छ कि उहाँहरूलाई कस्तो लागेको छ भन्ने कुरा।
भनेपछि यहाँ अहिले तपाईँहरू एकदमै खटिराख्नु भएको छ, बिहानदेखि नै खटिराख्नु भएको छ, आएदेखि नै खटिराख्नु भएको छ। तपाईँहरू ठ्याक्कै कतिजना आउनु भएको छ यहाँनिर?
हामी राउटेबाट 8जना लेडिज हुनुहुन्छ, 11जना जेन्ट्स हुनुहुन्छ, जम्मा 19जना हुनुहुन्छ उहाँहरू।
हजुर, 19 जना।
स्टाफ 2जना त्यही राउटे समुदायमै भएर काम गर्ने स्टाफ हुनुहुन्छ 2जना। ट्रिटमेन्टको लागि पनि हाम्रो हेल्थ चेक ट्रिटमेन्टको लागि पनि हामीले लिएर आएका छौँ।
ए भनेपछि ट्रिटमेन्टको लागि पनि ल्याइ। ओहो,
त्यसपछि हाम्रो संस्थाबाट कार्यकारी निर्देशकज्यू अथवा एवं संस्थाको अध्यक्ष एवं कार्यकारी निर्देशकज्यू हिरासिंह थापा हुनुहुन्छ। म स्वैच्छिक नेपाल दैलेखको महासचिव ललिता भण्डारी छु। त्यसै गरी हाम्रो ज्वाला सन्देश स्वैच्छिक नेपालबाट सञ्चालित एउटा ज्वाला सन्देश छ, त्यसको चाहिँ फोकल पर्सन हाम्रो पत्रकार जीवन आचार्यज्यू पनि आउनुभएको छ। टोटल कतिजना भयो? 19, 4जना हामी त्यही 24, 25जना।
24-25 जना चाहिँ आउनु भएको छ यहाँ। तपाईँहरू पूर्वको बसाइ तपाईँलाई पनि गर्मी त गर्मी नै भइरह होला है,
हजुर, गर्मी भएको छ, तर पनि जस यहाँ चाहिँ पहिलोचोटि आएको भएर पनि होला सायद यति राम्रो माया गर्ने मान्छेहरू पनि धेरै धेरै भेटिरहेको छ, त्यसले गर्दा पनि एकदम खुसी लागेको छ।
सबैले माया गरिराख्नु भएको छ।
त्यस्तो कुनै हुन्छ नि यहाँ पूर्वमा आउँदा चाहिँ त्यस्तो नराम्रो लागेको छैन, जस खुसी लागेको छ।
किन आइछु जस्तो लागेको छैन, एकदम रमाइलो फिल भइरहेछ।
नै जस मनले अभिव्यक्त गरे भन्दा नि अझ बढी खुसी लागेको छ।
हजुर हजुर। अनि उल्टो घर जानुभयो?
उल्टो घर गएको छैन, जानै भ्याएको छैन, अब जानु पर्ला।
काम मात्रै तपाईँहरू त धेरै खटिराख्नु भएको छ होइन। अब उल्टो घर पनि हामी सँगसँगै जाउँला, घुमाउँला, हामी सँगै बस्नेछौँ यहाँ केही दिन, तपाईँहरूसँग थप सहकार्य गरौँला, थप संवाद गरौँला भन्दै अहिले चाहिँ तपाईँ एकदमै व्यस्त हुनुहुन्थ्यो, यहाँ सामानहरू तपाईँहरूले देखाइराख्नु भएको थियो, बेचिदिइराख्नु भएको थियो। अनि अब अन्तिममा छौँ हामी, फेरि कुरा गर्नेछौँ। अन्तिममा चाहिँ यो हाम्रो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने विभिन्न समस्याका बावजुद पनि उहाँहरूले धेरै टाढा टाढाबाट यो कार्यक्रमलाई एकदम शोभायमान बनाइदिनको लागि यहाँ उपस्थित हुनुभएको छ र उपस्थित नहुनु भएको खण्डमा पनि उहाँ श्रोताहरूले हेरेर भए पनि एकदमै भनौँ न सम्मान गर्नुभएको छ, त्यसले गर्दा म धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, मनोरञ्जन। हजुर हजुर।
अर्को कुरा के भने हामी कर्णाली प्रदेशको दैलेख जिल्लाबाट यहाँ आइरहँदा धेरै टाढाको लगभग 25-26 घन्टाको यात्रामा यहाँ आइपुगेका छौँ। हाम्रो राउटे भाइ बहिनीहरूलाई हामीले जति सक्दो जीवनस्तर उकास्नको लागि हामी सबैको साझा सवालको विषय हो। त्यसले गर्दा पनि हामीले के त भन्दा यो सामग्री हामीले जति सामग्रीहरू ल्याएको छौँ यसलाई हामीले एउटा मूल्यकै रूपमा एउटा हुन्छ नि व्यवसायको रूपमा नभइकन उहाँलाई चाहिँ आर्थिक सहयोग भन्छ नि, सहयोगको रूपमा, किनभने यिनी बेचेका सामग्रीहरूबाट यहाँ जति आउनु भएको छ उहाँ घरमा बसेको अरू राउटे समुदायहरूलाई पनि सहयोग होस् भन्ने मनसायले चाहिँ हामीले यो सामग्री ल्याएको। र अर्को कुरा चाहिँ उहाँहरूले ओहो न हामीले चाहिँ यो हाम्रो सिप पनि हामीले बिगाउन सक्दा रहेछौँ है, हामी पनि व्यवसायतिर जोडिनुपर्छ है, हो हामीले पनि पैसा कमाउन सक्दा रहेछौँ है, हामीले पनि परिश्रम गर्नुपर्छ भन्ने खालको एउटा केही सन्देश सिकाउनको लागि पनि हामीले चाहिँ यो गरेको हो।
बाँच्न सक्ने रहेछौँ है।
त्यो भएर हजुरहरूले लगेका सामग्रीहरू जति लग्नु भएको छ त्यो चाहिँ एउटा सामानको मूल्य होइन, हजुरहरूले गरेको सहयोग सम्झिनेछौँ हामीले, उहाँहरूको सम्मान स्वरूप र सहयोग सम्झिनेछौँ।
उहाँहरूलाई सम्मान, उहाँहरूको सम्मान स्वरूप चाहिँ
त्यसले गर्दा हजुरहरू जहाँबाट हेर्नु भएको छ समय मिलेसम्म चाहिँ यहाँ आउनुहुनेछ, भेट्नुहुनेछ, आहा हो राउटेको एउटा चिनो पनि लग्नुहुनेछ भन्ने कुराहरू यहाँ चाहिँ राख्न चाहन्छु।
अझै 6 दिनसम्म बस्नुहुन्छ तपाईँहरू, आउनुहोस् जहाँबाट पनि हेर्दै हुनुहुन्छ।
हजुर हजुर,
अनि हामीलाई आयोजक टोलीले के भन्नुभएको थियो भने हामीलाई जानकारी गराउनु भएको थियो, कुन दसैँ तिहारमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा भोकमारी जस्तो लाग्छ भन्नुभएको थियो। त्यो कुन टाइममा, ठ्याक्कै कुन टाइममा लाग्छ होला?
त्यो अहिले ठ्याक्कै मलाई चाहिँ याद भएन, पछि म जो यहाँ केही दिन बसाइ छ नि त, त्यति बेला हामी बाँकी कुरा फेरि गरौँ न।
हुन्छ हुन्छ, हस्, उहाँलाई केही जानकारी छैन, उहाँहरूले थप जानकारी लिएर हामीलाई अनि तपाईँहरूलाई जानकारी गराउनु हुनेछ भन्दै हामी तपाईँको समय र संवादको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामी फेरि जोडिनेछौँ है।
हस्, धन्यवाद।
हस्।